नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई स्ट्रबेरीको केही जानकारीहरू दिन गइरहेको छु र मैले कस्तो प्रकारको मेथडहरू यो मेरो प्लान्टमा युज गरेँ र ग्रो गरेकोदेखिको हार्भेस्ट गरेको सम्मको भिडियो हजुरहरूलाई यहाँ आज म भिडियो बनाएको छु है। र हजुरहरूले अन्तसम्म मेरो भिडियो हेरिदिनु होला, किनभने बिचमा हजुरहरूले भिडियो छोड्नुभयो भने मैले बताएको मेथड बुझ्नु हुँदैन। होस्, आजको भिडियो सुरु गरौँ। र सबभन्दा पहिला चाहिँ यहाँ मैले निकै अगाडि भन्दाखेरि पनि सेप्टेम्बर अक्टोबर महिनामा चाहिँ बर्खाको सिजनमा मैले यहाँ यसको यो रनर्सहरू चाहिँ एकदम थुप्रो भएको थियो है। र चाहिँ मैले यसलाई यहाँ यसको चाहिँ यो कटिङ गरिवरी चाहिँ यहाँ ग्रो गरेको थिएँ। हेर्नुहोस्, यो सानो यो प्लास्टिकको यो ग्लासमा है। र दुई तिनवटा यो रनर्सहरू मैले यो ग्रो गरेको थिएँ र है सक्सेस पनि भयो है। र यसरी नै हामीले के अरे स्ट्रबेरी हामीले घरबाट नै धेरै मात्रामा बनाउन सक्छौँ। र मेरो चाहिँ यो तिनवटा चाहिँ सक्सेस भयो है। र यसलाई नै म फेरि यो आज चाहिँ ग्रो गर्नु गइरहेको छु। र यो चाहिँ मेरो लगभग झन्डै 1.5-2 महिनाको यो प्रोसेस हो। हेर्नुहोस्, 1.5-2 महिनामा चाहिँ यसरी चाहिँ रुटहरू चाहिँ एकदमै राम्रोसँगले तयार भइसकेको छ है। र यसलाई चाहिँ म केही पनि गर्दिनँ है, यो त्यो ग्लासबाट चाहिँ निकालेर चाहिँ म यहाँ यो माटोको यो पट छ मेरो है, यहाँ सिफ्ट गर्दैछु। र यसमा चाहिँ म एउटा मात्रै प्लान्ट होइन, यहाँ म दुईवटा प्लान्ट हाल्छु, किनभने बुसी भएको चाहिँ एकदम राम्रो देख्छ है। पछि गएर हाम्रो स्ट्रबेरी पनि धेरै मात्रामा देख्छ है। एउटै गमलामा बिचमा हाल्यौँ भनेदेखिको चाहिँ त्यो बिचमै मात्रै हाम्रो फलहरू लाग्छ र यसरी छेउछेउमा राख्यौँ भने चाहिँ फलहरू चाहिँ पछि गएर चाहिँ हाम्रो यो गमलादेखिको चाहिँ बाहिर झुन्डियो भने चाहिँ एकदमै राम्रो पनि देख्छ अनि यो स्ट्रबेरी चाहिँ एकदम राम्रो हुन्छ है, मैलाहरू लाग्दैन। र यहाँ देख्नुभयो, यहाँ त्यसको फेरि त्यो प्रोसेसको मैले ग्रो गरेको, रिपोर्ट गरेको 1.5-2 महिनापछि यहाँ फ्लावर पनि स्टार्ट भयो। हेर्नुहोस् है, एक महिना जस्तो भएको थियो यो है। र अहिले चाहिँ मेरो यहाँ फ्लावर पनि स्टार्ट भइसकेको छ। र हामीले फ्लावरलाई पिन्चिङ गरेनौँ भनेदेखिको चाहिँ, यत्तिकै छोडिदियौँ भनेदेखि चाहिँ हाम्रो स्ट्रबेरीहरू मसिनो हुन्छ र त्यसलाई हामीले टिपेर फ्याल्यौँ भनेदेखिको चाहिँ स्ट्रबेरी कम्ती हुन्छ र ठुलो पनि हुन्छ है। र मैले चाहिँ फुल त्यति टिपिनँ है, त्यति थाहा पनि भएन र त्यति टिपिनँ, मैले टिपेर पिन्चिङ गरिनँ। र मेरो चाहिँ यहाँ फलहरू हेर्नुहोस् है, यहाँ मसिनो आउँदैछ। र त्यसको बादको यहाँ एकदम पाकि पनि सकेको छ है। हेर्नुहोस् है, फलहरू सबै नै अहिले चाहिँ पाकिसकेको छ। र हामीले चाहिँ फुलहरू जति बेला लाग्छ नि त्यति बेला चाहिँ हामीले फुलहरू चाहिँ टिपेर फ्यालिदियौँ भनेदेखिको चाहिँ हाम्रो यो फल चाहिँ एकदमै ठुलो हुँदो रहेछ है। ठुलो जस्तो बजारमा पाउँछ नि त्यस्तो खालको ठुलो हुन जाँदो रहेछ। र पनि अब बजारको जस्तो सेम त हामीले घरमा पाउन सक्दैनौँ है, र पनि बजारको जस्तो भन्ने कुरोहरू चाहिँ। र यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यतिको भइसक्यो अहिले चाहिँ, अझै 15 दिनमा त्यसको पछिको। र अहिले चाहिँ मैले यहाँ हार्भेस्ट पनि गर्दैछु। हेर्नुहोस् है, यसो गरेर चाहिँ म चाहिँ स्ट्रबेरीको सिजन आएपछि चाहिँ किनिरहँदिनँ है, यसरी घरबाट नै हार्भेस्ट गर्छु म। अनि मेरो नानीहरूलाई अनि मेरो घरको लागि चाहिँ म सालै सालै पछि नै म यसरी हार्भेस्ट गर्छु। हेर्नुहोस् है। र पछि गएर हामीले फेरि यसको प्लान्ट हामीले तयार गर्नु भनेपछि यहीँबाट नै फेरि हामीले यसकोबाट नै हामीले बिजन निकाल्न सक्छौँ। यसको म पछि हजुरहरूलाई यो पनि प्रोसेस म देखाउने छु है। र अहिले चाहिँ मैले हजुरहरूलाई यो रनर्सदेखिको सेप्टेम्बरदेखिको स्टार्ट भएको र अहिले हार्भेस्ट गरेको सम्मको भिडियो चाहिँ हजुरहरूलाई यहाँ मैले देखाइरहेको छु है। र यस्तो प्रकारले चाहिँ म यसरी गर्छु है। र हजुरहरूले अझै पनि यो हामीले जब ग्रो गर्छौँ नि, यो पटमा चाहिँ हामीले लामो खालको पटहरू लियो भने राम्रो हुन्छ। अनि हामीले चाहिँ यो धानको भुसहरू हुन्छ नि, त्यो हाल्यो भनेदेखिको चाहिँ स्ट्रबेरीलाई एकदमै राम्रो हुन्छ। मैले चाहिँ त्यो पाइनँ है, र चाहिँ लास्ट इयर चाहिँ मेरोमा त्यो थियो र यो साल चाहिँ मैले पाइनँ र यस्तो गरेर चाहिँ हालिनँ है। अन्त कोकोपिटहरू थियो, मैले कोकोपिटहरू हालिनँ। जुन चाहिँ त्यो धानको भुस नभए धानको त्यो उयो हुन्छ नि, धानको जरा हो, त्यस्तो काटेर हाल्यौँ भनेदेखिको चाहिँ एकदमै राम्रो हुन्छ। हेर्नुहोस्। र अहिले चाहिँ मैले मेरोमा चाहिँ अहिले तिनवटा पट बनाएको छु मैले है। यस्तै गरेर म धेरै पटहरू तयार गर्नेछु। सालै पछि हामीले धेरै पटहरू बनाउन सक्छौँ। र यति नै थियो आजको है, स्ट्रबेरीको ग्रो गरेदेखिको हार्भेस्ट गरेकोसम्म भिडियो आज हजुरहरूलाई देखाउन सकेँ है। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? अगर यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त, आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।